मर्निङ सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। हामी आज यहाँ मेरो दुईजना भाइ राजाहरूसँग मन्दिर जाँदैछौँ कि यहाँ हामी चाहिँ श्यामचोकमा एकजना भाइलाई कुर्दैछौँ कि अब तिनजना जान त सकिन्छ, तर मैले लाने भएकोले अनि एकजना भाइ हामीले भनेको छौँ कि त्यो भाइलाई पर्खिँदैछौँ। आज चाहिँ म स्कुटी कुदाएर लान आँटेको कि, त्यही भएर सो हेर्दै जानु होला।
के छ केटाकेटीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यहाँ दिदीले चाहिँ अहिले भानुचोकको बाटोमा चाहिँ स्कुटी कुदाउँदै हुनुहुन्छ होइन। फर्स्ट टाइम होइन त यो कि सेकेन्ड टाइम हो?
फर्स्ट टाइम नै हौ, हिजो त तलसम्म हो, तर हिजो नि मेन रोड नै हो, तर झन् आज
ल फर्स्ट टाइम हो दिदीले त्यो चोकबाट माथि हामी बुढासुबा मन्दिर जाँदैछौँ होइन। We are go, let's go. जे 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 यो चाहिँ घन्टा घर। आजको नेपाल ए नेपाल अरे धरानको मौसम ओभर कुल छ होइन। यहाँ हाम्रो लुगाहरू पनि छन् सबैजना, सबै लुगाहरू पनि हुनुहुन्छ यहाँ। बुढासुबा जाने टक्क यसरी बिचैमा ब्रेकमा हानिदिनु होला प्लिज भन्न चाहन्छु म अगाडिको बुलेटवाला दाइलाई। यो धरानको घन्टा घर हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो अनुभव भइरहेको छ ल दिदी?
एकदम रमाइलो भइरहेको।
दुईट अरे क्या। अहिले चाहिँ हामी भान्चोक कटेर अहिले छाता चोकतर्फ लाग्दैछौँ होइन। पछाडि लुङ्गा र भाइ आउँदै हुनुहुन्छ। यो चाहिँ मामाको मोबाइल सप, सबैजनाले आइदिनु होला, त्यहाँनिर केही सपिङ गरिदिनु होला। काट्नु काट्नु एउटा हरन एउटा हरन लभली सुन्तला डल्लो। ल ए सबैजनाले यहाँ अब हेर्नु होला होइन।
बिर्सिहाल्छ त्यसोमा
यता माथि चाहिँ अब तल चाहिँ हुस्सु लागिरहेको थियो हाम्रो महादेव चोकमा चाहिँ। अहिले यहाँदेखि चाहिँ यस्तो दामी घाम लागिरहेको रहेछ। अब यो के हो धरानको मौसम त भन्नै गाह्रो भयो नि। हाम्रो दिदीले यहाँसम्म पुऱ्याइसक्नुभयो भने चाहिँ यो विजयपुर भन्छ यसलाई चाहिँ, विजयपुर धरान 14 पर्छ होला सायद मेरो विचारमा हो, धरान 14 हो। यहाँदेखि टक्क हामी बुढा सुब्बातर्फ लाग्दैछौँ। अहिले यहाँको अब रोड कन्डिसन चाहिँ यसो हेर्नुपर्दा चाहिँ एकदम कालो कल ए अलपत्रे दलेर ए अलपत्र के अरे ल दामी बनाएको छ होइन। यो
अहिले कस्तो कुदायो यसो टिमले सक्नु है त,
त्रिभुवन युनिभर्सिटी। हजुर के भन्नुभयो?
अहिले कस्तो कुदायो नि तिमीले?
कसम दामी कुदाइरहेको छ। मैले त दामी भन्नुपर्दा चाहिँ एकदम लभली छ, तर बेला बेला चाहिँ रङ साइड काट्दै हुन्छ त्यही पनि। अब बिस्तारै सबैजना सिकिँदै
त्यो त भइहाल्छ नि, तर त्यो मैले जानेर त्यो कदम चाहिँ अलि अलिकति छ क्या, किनभने अब यसो हाल्छ।
ल मन्दिरबाट फर्किँदै हुनुहुन्छ जस्तो छ। अब हामी चाहिँ भर्खर जाँदैछौँ, किनभने खास चाहिँ अब हामी हाम्रो
अहिले सत्ताउनु
ए पूजासुजा गरेर फर्किसक्नु भएछ होइन।
कता हो अब?
यहाँदेखि यता माथिल्लोपट्टि टर्न लिनु, राइट साइड ए लेफ्ट साइड, यता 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 सर्ट त हो। सुन्तला आकेर बोटैमा त्यो बरको बोट छ नि त्यहाँदेखि उतापट्टि। ल यता यता लानु लानु। बुढासुबा मन्दिर प्रस्थान गरिसक्यो होइन।
यहाँ के हो यस्तो?
आज शनिबार भएपछि आज एकदम भिड हुन्छ क्या। राख्दिनँ। Brake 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 brake. ल बुढासुबा मन्दिर हामी फाइनली पुगिसक्यौँ होइन।
दिदीले सेफली यहाँ पुऱ्याइसक्नु भएको छ हामीलाई।
कता लैजानु पऱ्यो?
यतैतिर राख्ने, यहीँ राख्ने। बुढासुब्बा मन्दिर
हामी चाहिँ बुढा सुब्बा आएको कि, तर पुरै लाइन बस्नुपर्ने रहेछ क्या, पुरै हेर्नु न यहाँदेखि नै लाइन रहेछ। शनिबार चाहिँ यस्तै हुन्छ जहिल्यै पनि। म चाहिँ भाइलाई दर्शन गराउनु लिएर आएको, पुरै लाइन हेर्नु न बाफ्रे। आमामामा बसिरहेको छ हो, म चाहिँ यता बसिरहेको छु, यहाँ भाइ छ। हेर्नु न लाइन सिक्सीको हो हत्तेरी।
यहाँ अहिले पर बसिराख्दा त 3 घन्टा लाग्ने रहेछ होइन, दिमाग त छ क्या।
यहाँ हेर नि, यहाँ सानो मान्छे हो नि त।
तपाईँको भ्लगमा आएर लाइन भयो तपाईँको भनेर चिन्ला नि।
अब भरे एउटा न एउटा टिकटकमा मेसेज चाहिँ आउँछ। भाइहरूले पूजा गर्दैछ दुईजना भाइहरूलाई। आज चाहिँ मैले मन्दिर लिएर आएको छु कि साथीहरू, पुरै यहाँ बाल्दैछ हो। म चाहिँ बालिनँ आज, यिनीहरूले बालोस् भनेर। यहाँ लिएर घुमाऊ अनि ल यता लिएर राख न बालिस। पूजा गर्दैछ यहाँ। उहाँ लगेर राख, ऊ पर ऊ पर यता हिँड यता।
पुगिनस्? पुगिनस्?
खोइ कुशल भाइ, कुशल खोइ कुशल, जाउँ उतै। हामीले चाहिँ पूजा गरिसक्यो कि, अब चल्दिउँ ल, टिका लाउनु त हो नि जहाँ पनि।
टिका नलाउनु हुने?
यहाँदेखि लाइन पुरै यहाँ ऊ माथि सबै, तर हामीले चाहिँ लाइनलाई तोडिदिएको।
हाम्रो काम सबै यता भनेर सोच्दैछु, म त हेर्दैछु कि
ए पुरै हामीले लाइनलाई चाहिँ तोडिदियो, भित्र छिरेको क्या आज। ओइ दिदीको आइडिया कस्तो लाग्यो
बेटर
हेर्नु त, अनि यत्रो लाइन बस्दा त मरिँदैन थियो।
त्यस्तो त नेपाल केही न केही छ खुबी, खुबी छ है,
लु छिटो न फोटोसोटो खिचौँ, भिडियो बनाउनु पर्ने छ। उनीहरू दुईजना भाइले बनाइदिन्छ बनाइदिँदैन हौ यो भाइले चाहिँ हो।
बनाइदिन्छ।
दुईजनाको भिडियो बनाउने अनि राम्रो क्याप्सन दिएर हाल्ने क्या। फर्केको साथीभाइहरू, यहाँ मेरो भाइहरू तिनजना छ कि आज, तिनजना भाइको एकजना दिदी चेली भएर हिँडिरहेको छु हो म। के लाउँछौ त चिनो? अब मैले किनिदिएको टिका त छँदैछ, के लाउँछौ?
ए यो मैले
ओ भन्नु त।
किनिदिनु हुने?
मनी लाऊँ न एउटा।
ल यो
किन त्यो चाहिँ
कहाँ यो मेसी चाहिँ
किन त? हेर्नु न किनिदिनु पर्ने अरे साथीहरू।
यो नि क्या यहाँ लाउनु ल फेरि पनि स्वागत छ हाम्रो भ्लगमा।
0.5बाट बनाऊ है, 0.5बाट।
हजुर 0.5बाट भ्लग बनाइरहेको छु अहिले म। हामी चाहिँ अहिले बुढासुब्बा मन्दिरबाट दर्शन गरेर पूजासुजा गरेर दिदीले टिकटक सिकटक बनाउनु भयो दिदीले।
होइन अब उँधो होइन भाइ,
अनि हामी अब अहिले घरतिर लाग्दैछौँ होइन। अहिले हामी सदन रोडमा चाहिँ मैले हाल चाहिँ अब यहाँबाट हामीले राइट टर्न लिनुपर्ने हुन्छ। लानु लानु लानु, गाडी आएको छैन, गाडी आएको छैन। इजी यो चाहिँ सदन शिक्षा सदन स्कुल हो। यो के अरे केटाकेटीहरूले गर्ने भ्लग खालको बोल्दैछु क्या हो म।
कस्तो अप्ठ्यारो बाटो छ नि यहाँको फेरि।
ओभर यहाँतिरको मान्छेलाई चाहिँ मैले फेरि पनि के सजेसन राख्न चाहन्छु भने चाहिँ तपाईँहरूले आफ्नो टोलको बाटो चाहिँ अलि राम्रो बनाउनु होला ल।
यसो दिदीको तारिफ हान्दै
अनि दिदीले अहिले एकदम लभली कुदाउँदै हुनुहुन्छ होइन, कस्तो अनुभव भइरहेको छ दिदी?
ओभर मलाई त ओभर मजा भइरहेछ, पुरै कन्फिडेन्ट गरिरहेछ।
अब दिदीले कन्ट्रोल गर्नुपर्ने हुन्छ किनभने यहाँ माथिदेखि चाहिँ अब के लाइन हो यो, यहाँ आचार्य ए होइन पिण्डेश्वरी पुग्न आँट्यौँ हामी।
पछाडिबाट दिदीलाई चाहिँ कसले चाहिँ एकदम होप दिइरहेको छ होइन, you can do it भनेर भन्दैछु म। ल।
घर आइपुगेको हो। चिसोले यति धेरै चिसो भयो। म चाहिँ फाइनल्ली बुढा सुब्बा स्कुटी लगेर पनि आउनु सक्ने भएँ। सो म खुसी छु। अब फेरि हामी चाहिँ घर पैसामा जानुपर्ने छ कि दिदीको बिहानैदेखि बोलाउनु भएको, 10 बजिसक्यो, मार्नुहुन्छ। अब एकछिन बोलाएको ठाउँमा फेरि ठुलो भए जस्तो यसो सघाएर आउनु पर्यो।
चाहिँ हामीलाई यहाँनिर छिमेकी आन्टीको घर पैजो खानु बोलाउनु भएको छ, त्यही भएर दिदी र म चाहिँ लाग्यौँ। बिस्तारै हिँड है,
मलाई रिस उठ्छ है, यस्तो चाहिँ नभन, चढ्नु बित्तिकै पानी पाएर।
मलाई त साह्रै डर लाग्छ हौ साथीहरू, म त प्रगति गर्नु नसक्ने रहेछु यो लाइनतिर चाहिँ। कस्तो दामी कार आयो, तिम्रो ड्रिम कार।
के हो?
यता पछाडि पनि आउँदैछ। हामी चाहिँ लाग्यौँ, लान्छु म गाडीमा। के दिन्छ हौ मलाई अब,
मलाई चाहिँ के दिन्छौ?
यत्रो बोलिदिएँ।
मैले चढाएर हिँडाएको छु।
गाडी आएको छैन,
कता हौ दिदीको?
यता हौ।
यहाँ पो त नि, म त बिर्सेछु नि त।
अँ कसरी घुमाउँछ अनि यता त हो त खै।
कता यता हो र? पछाडि गाडी हेर है।
ओए यहीँबाट उयो गर्नु सक्दैन होला हौ, बस आउँदैछ, ए के आउँदैछ ठुलो गाडी, त्यसलाई चाहिँ ओभरटेक नगर।
सक्दैनौ भन्ने नै होइन क्या, सक्छौ भन्ने हो क्या।
मलाई त डर लाग्छ, भर्खर सिक्दैछौ अनि एकैचोटि कसरी घुमाउ। ए भगवान्, उताबाट अटो आयो।
आउँछ त हौ। अनि के उतै
आयो, ओइ म त मरेँ। मान्छेले कति काम भइसक्यो होला, हामी भर्खर जाँदैछौँ। यही घर चाहिँ साथीहरू।
कोही देख्दिनँ त म त, कोही देख्दिनँ त अनि म त। ल उत्र।
Thank you, thank you. मान्छे मान्छे रहेछ केटाकेटीहरू अघि।
दिदीहरूको घर आइसक्यौँ हो। हेलो मेरो फ्या खोइ मामु, मेरो फेरि ऊ एकदम डेली भ्लग हेर्ने मान्छे हो है, सानो मान्छे भए पनि। हेलो, हामी त ढिलो पो भयो। दिदी
ए राम राम, नमस्कार।
माथि हामी बुढा सुब्बा गयौँ कि भाइ आएको छ काठमाडौँबाट, अनि त्यही भएर ढिलो भयो क्या।
के छ यो एउटा उयो ल्याउनु।
हामी चाहिँ खोर्सानी काट्नुतिर लागेको, जाडो भएर हेर्नु यहाँ लेखाली जत्तिकै गुमुक्कै भइरहेको छ।
लेक खाली हुँदैन, औलाली हुन्छ कि लेकको मान्छेलाई जाडै हुँदैन झन्।
ओइ तिमी मेरो म भन्दै छिटो हात चलाउने भएछौ, कहाँबाट सिक्दैछौ?
तिमीबाट
मैले छोडिदिइसकेँ थाहा छ, किनकि म घरमा एक्लै थिएँ नि त, त्यही भएर बानी हट्दैछ।
ज्ञानी हुँदै ज्ञानी भएछ त्यसो भए।
म ज्ञानी भएको छु, तर मेरो सर्लगै बानी यता सरेको छ क्या फेरि। अब आलु तर्नु लागेको हामी,
यता यहीँ राख्नु होइन,
नयाँ आलु तर्नु हामीलाई त सघाउनु क्या
मम्मी आउनु।
हाम्रो चाहिँ खुवाइ यस्तो भइरहेछ है यता। म त भयो अचार त
किन गाह्रो मान्नु भएको? गाह्रो मान्नु
होइन, म त अचार त पिरो अलिक खानु सक्दिनँ कि।
कता गयो फेरि मनिषामा र रुसिकामा कहाँ हिँड्यो फेरि?
खान थालेको आमा पिरो नि अचार त।
डल्लै रहेछ त नि आलु त।
कस्तो प्रेसर भएकोले मेरो यो गाला त तातेर क्या अघि त एकछिन त।
खाँदैन पनि।
अब हामी चाहिँ खान थालेको होइन, अघि खाजा अहिले खाना 2:30 भयो। क्यामेरा छोपिदिएको क्या।
चाहिँ घर पैसादेखि आयो अरे धन्दा गर्दा गर्दा गरेर आएको गलेर कस्तो गल्यो क्या, म त टाउको ओभर दुखिरहेछ यस्तो धेरै आज मलाई प्रेसर भइरहेछ दिमागमा। लाइफमा घरिघरि त यस्तो हुन्छ कि कस्तो जन्म लिएछु भन्ने पनि हुन्छ होइन। यस्तो दिमाग यस्तो भइरहेछ लाइफमा, आफू बाहेक आफ्नो लागि कोही पनि हुँदैन है साथीहरू। सो बाई बाई, म धेरै बोल्न चाहन्न, अब म चाहिँ च्याप्पै सुत्छु। मलाई चाहिँ तनाव भएपछि निन्द्रा लाग्दैन, फेरि एक मोबाइल पनि हेर्नु मन लाग्दैन। सो आजको भिडियो चाहिँ यति नै, बाई बाई।